शैतानले गरेको त्यही हो एक्ज्याक्टली। परमेश्वरलाई हिर्काउन सक्दैन, त्यहाँदेखि अन्त परमेश्वरको सृष्टि जुन दुर्बल छ, अब यसैलाई म चलाएर त्यहाँदेखि म परमेश्वरसँग साटो फेर्छु भनेर उसले अदम र हवालाई बहक्यायो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न लगायो। जसै उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरी, त्यहाँदेखि परमेश्वरदेखि तपाईँ र म पनि टाढा भएर गयो। यो टाढा भएको मान्छेलाई चाहिँ परमेश्वरले फेरि खिचेर उहाँको नजिकमा ल्याउन चाहेको मात्रै हो। त्यही मान्छेलाई, जो त्यो मान्छे बहकिएर गयो, परमेश्वरदेखि अलग भएर गयो, परमेश्वरलाई एकदम नचिन्ने नजान्ने जस्तो भयो, त्यो मान्छेलाई चाहिँ परमेश्वरले खिचेर तपाईँ र मलाई उहाँको नजिकमा ल्याउने यो परमेश्वरको प्रयास। प्रभु येशू मसीह चाहिँ आज त्यही कारणले गर्दाखेरि यो संसारमा आउनुभएको। यही मानिसलाई चाहिँ परमेश्वरले अति अविघ्न प्रेम गर्नुहुन्छ भनेर यहाँनिर यूहन्ना 3 अध्यायको 15, 16 पदलाई पढिदिनुहोस् त। यो परमेश्वरले त्यो मानिसलाई चाहे जोसुकै होस् है, सबैलाई सराबरी प्रेम गर्नुहुन्छ। अनि यो उद्धार चाहिँ, this salvation is for all, यो मुक्ति चाहिँ सबैको लागि हो। नेपालीको अलग्गै, भोटेको अलग्गै, कसको अलग्गै, कसको अलग्गै मुक्तिको प्रक्रियाहरू त्यस्तो छैन। एउटै मात्रै छ मुक्तिको बाटो, त्यो चाहिँ के हो? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु, मुखले स्वीकार गर्नु अनि हृदयले विश्वास गर्नु भन्ने कुरोहरू। अब यूहन्ना 3 अध्यायको 16 पद, 15 पददेखि तपाईँहरूले पढ्दै जानुहोस्, 21 पदसम्म पढ्नुभयो भने तपाईँहरूलाई खुलस्त हुन्छ यो कुरा। तर अहिले चाहिँ हामी समय बचाउन 16 पदलाई मात्रै पढ्छौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो।
उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो।
विश्वास गर्ने कोही पनि नष्ट नहोस्।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
तर उसले अनन्त जीवन पाओस्। परमेश्वरको इच्छा हेर्नुहोस् न, मान्छेले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, तर परमेश्वरले चाहिँ के गर्नुहुँदैछ? ए, यो मान्छे मरे मरोस्, म अर्को सृष्टि गरिहाल्छु नि भनेर भन्नु भएन। तर परमेश्वरले त्यही मान्छेलाई मौका दिनुहुँदैछ, त्यही मान्छेलाई अपर्च्युनिटी दिनुहुँदैछ, प्रिभिलेज दिनुहुँदैछ। आज त्यही अपर्च्युनिटी, त्यही मौका आज हामीले पनि हासिल गरेको है। म पनि मेरो परिवारबाट एकजना सिङ्गो बाँचेको मान्छे मात्रै हो। मेरो परिवारमा कसैले पनि विश्वास गरेको छैन। मेरो बाबाले अघि पनि मैले भने नि, 84 वर्षको उमेरमा मैले मुक्ति पाएको छैन भनेर उहाँले भन्नुभयो। शान्ति छैन, तपाईँले जीवनमा शान्ति पाउनु भएको छ भन्दाखेरि उहाँको आन्सर के थियो भन्दाखेरि, नानी छोरा, यो भौतिक संसारमा हामीले शान्ति कहाँबाट पाउँछौँ भनेर भन्नुभयो क्या है। त्यत्रो शास्त्र महाभारत पढ्न सिकाउने है, मलाई महाभारत पढ्न सिकाउने व्यक्ति मेरै बाबा हुनुहुन्थ्यो, रामायण पढ्न सिकाउने व्यक्ति उहाँ नै हुनुहुन्थ्यो, अनि स्वस्थानीको त्यो पुस्तकहरू पढ्न सिकाउने मान्छे उहाँ नै हुनुहुन्थ्यो। अरू कतिवटा त्यस्तो त्यो कहानीको पुस्तकहरू पढेँ मैले, गीताहरू पढेँ है। आज धेरै कुरोहरू पढ्दाखेरि मुक्ति शान्तिको कुरोहरू काहीँ पनि छैन रहेछ भन्ने जुन कुरा बाबाले भन्नुभएको त्यो कुरोहरू चाहिँ सत्य हो। तर बाइबलले त्यसो भन्दैन प्रिय, बाइबलले त्यसो भन्दैन है। भौतिक संसारमा शान्ति छैन, हामीले मुक्ति पाउँदैनौँ, हामीले उद्धार पाउँदैनौँ भनेर बाइबलले भन्दैन। यो भौतिक संसारमा शान्ति पनि छ, तर त्यो शान्ति चाहिँ प्रभु येशू ख्रीष्टमा छ भन्छ। यूहन्ना 14 अध्यायको 27 पदलाई पढिदिनुहोस् त। शान्ति छ, त्यही कारण त्यही शान्ति, वास्तविक शान्ति प्राप्त गर्नको लागि मात्रै हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको। हामीले धर्म कर्म पाएको होइन। हामीले धर्म कर्म, Christianity is not a religion, यो रिलिजियन होइन। प्रभु येशू ख्रीष्टलाई पाउनु भनेको यो धर्म कर्म पाउनु होइन। हामीले वास्तविक जीवन है, मुक्ति पाउने, उद्धार पाउने कुराहरू मात्रै हामीले प्रभु येशू ख्रीष्टको द्वारा पाएको, हामीले प्रभु येशू ख्रीष्टलाई पाएको हौँ। 14:27।
शान्ति म तिमीहरूको साथमा छोड्छु।
शान्ति म तिमीहरूको साथमा छोड्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने जस्तो शान्ति चाहिँ म तिमीहरूलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत नै होस्।
न त भयभीत नै होस्।
के भन्दो रहेछ त भाइ बाइबलले है? आज शान्तिको विषयमा के तपाईँ र मलाई धुन्धुला छोडेको रहेछ त है? इल्युजन छ शान्तिको बारेमा? इल्युजन छ? छैन नि। बाइबलले त एकदम स्पष्टसँग शान्ति म तिमीहरूलाई दिन्छु। त्यही कारण यो दिन सक्ने, शान्ति दिन सक्ने प्रभु येशू मसीह भएको कारणले गर्दा उहाँलाई के भनिन्छ? शान्तिको राजकुमार भनेर भनिन्छ। शान्तिको राजकुमार, प्रिन्स अफ पिस। आइजाया 9 अध्यायको 6 पद, यशायाह 9 अध्यायको 6 पद, शान्तिको राजकुमार भनेर भनिन्छ। उहाँमा मात्रै शान्ति छ। त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट शान्तिको खोजमा कहीँ पनि जानु भएन। शान्ति कहाँ पाइन्छ भनेर शान्ति खोज्न जानु भएन, किनभने शान्तिको मुहान उहाँभित्रै थियो है। त्यही कारण उहाँलाई भनिन्छ शान्तिका परमेश्वर, शान्तिका राजकुमार।
किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ,
किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ,
हामीलाई एकजना पुत्र दिएको छ,
हामीलाई एकजना पुत्र दिएको छ,
अनि शासन उहाँको काँधमाथि हुनेछ,
शासन उहाँको काँधमाथि हुनेछ।
अनि उहाँको नाम अद्भुत, सल्लाहकार, शक्तिशाली परमेश्वर,
उहाँको नाम अद्भुत, सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता,
अनन्त कालको पिता, शान्तिका राजकुमार कहलिनेछ।
ल शान्तिका राजकुमार कहलिनेछ। यही शान्तिका राजकुमार मेरो बाबाले जे चाहिँ भौतिक संसारमा छैन भनेर भन्नुभयो नि, बाइबलमा मैले त्यो कुरा पाएँ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ यो बाइबलको परमेश्वरलाई, आज शान्तिको राजकुमारलाई मैले 1997 सालमा पाएर त्यहाँदेखि उसो मैले त्यो शान्तिलाई मेरो जीवनमा उपभोग गरिराखेको छु। अब परमेश्वर कहाँ स्वर्ग जान, यो स्वर्ग जानको लागि गरेको कहाँ हो त भनेर अब बाबाले भनिराख्नु भएको थियो। पिता स्वर्ग कहाँ, परमेश्वर कहाँ जानको लागि के आज बाइबलले तपाईँ र मलाई इल्युजनमा राखेको छ त? यहाँनिर यो कुरोहरू पनि यूहन्ना 14 अध्यायको 6 पदलाई पनि पढिदेऊ धीरज, पढिदिइहाल। 14 अध्यायको 6 पद।
येशूले उनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
यीशुले उनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यीशुले उहाँलाई भन्नुभयो, उहाँको चेलासँग बात हुँदै थियो। अनि त्यति बेला प्रभु यीशु मसीहले के भन्नुभयो भन्दाखेरि, I am the way, I am the, त्यो बाटो चाहिँ म हुँ है, स्वर्ग लाने बाटो त्यो भनेर डेफिनेट आर्टिकल लगाएको छ। स्वर्ग लाने बाटो चाहिँ म हुँ है, म मात्रै त्यो स्वर्गसम्म पुर्याउँछु। गाईको बाछाको पुच्छरमा झुन्डेर जाने होइन प्रिय। अरू किसिम कुरोहरू तपाईँ र मैले चौताराहरू बनाएर, दान पुण्यहरू गरेर, तीर्थ व्रत स्थानहरू गरेर त्यो कुरोहरू तपाईँ र मैले त्यो स्वर्ग जाने होइन है। स्वर्ग लैजाने बाटो त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जस कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ तिनीहरूको लागि स्वर्गको द्वार खुला हुन्छ। पहिलो कुरा, I am the way, the truth, त्यो सत्य म नै हुँ, and the life, no man cometh unto the Father but by me. अब फेरि अर्को तेस्रो कुरा बाइबलले गरेको है। आज बाइबलले के तपाईँ र मलाई इल्युजनमा राख्छ। Why should we read Bible? Bible पढ्नु भनेको हामी प्रभु पाएकाले पनि प्रभु नपाएकाले पनि प्रभुलाई बाइबल पढ्दाखेरि हुन्छ, अनि हामी बुझ्छौँ क्या बाइबलको कुराहरू। बाइबल चाहिँ हामीले कतिजनाले छुनु हुँदैन है भनेको जस्तो त्यो पुस्तक होइन। जस्तो अब है हामी पहिले हिन्दूमा हुँदाखेरि के कुन कुन पुस्तक छुनु हुन्थेन, कुन चाहिँ एउटा त्यो पुस्तक पढ्यो भने, त्यो पुस्तक छुयो भने मान्छे बौलाउँछ भन्थ्यो, थाहा छ? इन्द्रजाल चण्डीको पुस्तक, चण्डीको पुस्तक छुनै हुँदैन, पढ्नु हुँदैन भनेर भन्थ्यो। त्यो पढ्यो भने चाहिँ बौलाउँछ है भनेर भन्थ्यो। बाइबल छुँदाखेरि, बाइबल पढ्दाखेरि कोही पनि बौलाएको छैन, मान्छे सबै के भएको छ, एकदम मान्छेले उन्नति प्रगति गरेको छ क्या है। आज यो पनि भनिन्छ इङ्ल्यान्डको इतिहास बदलिने पुस्तक चाहिँ के हो भन्दाखेरि बाइबल हो भनेर भन्छ। बाइबल हो। एकजना यस्तो प्रख्यात प्रचलित मान्छे, एकदम वरिष्ठ मान्छेले एक दिन मृत्यु शय्यामा ऊ आइपुगेछ। गर्दै गर्दै अब उसको मर्ने बेला आयो है, सास जाने बेला आयो। सास जाने बेलामा है त्यो व्यक्तिले के भन्छ अरे, केयर गिभरलाई उसले भन्छ अरे, मलाई त्यो पुस्तक ल्याइदिएन, मलाई त्यो पुस्तक ल्याइदिए, त्यो पुस्तक ल्याइदिए भन्छ अरे। भरे कुन पुस्तक हो, कुन पुस्तक हो भनेर राम्रो बुझ्दाखेरि त उसले बिचरा अन्त्यमा गएर सास जाने बेलामा बाइबल मागेको रहेछ। यो यति ठुलो अख्तियार, यति ठुलो हतियार परमेश्वरले तपाईँ र मलाई मुक्ति पाउनको लागि, उद्धार पाउनको लागि दिएको हो है। यो चाहिँ तपाईँ र मेरो अमूल्य उपहार। अनि यो पुस्तकले तपाईँ र मलाई इल्युजनमा राख्दैन भन्ने कुरोहरू अघि मैले के भन्दै थिएँ, मेरा बाबाले मुक्ति कहाँ पाइन्छ र शान्ति कहाँ पाइन्छ, उद्धार कहाँ पाइन्छ, स्वर्ग कसरी जान्छ, यो धर्म कर्म गरेको कुरोहरूले त हामी मुक्ति पाउने होइन भनेर बाबाले भन्नुहुँदै थियो भनेर मैले जुन कुरोहरू गरिराखेको थिएँ। अब बाइबलले के भन्छ यहाँनिर, मैले मेरो बाबालाई उयो गरेको होइन, उहाँ बितेर जानुभयो है, प्रभु पाइदिनु भएको भए यति असल कुरा हुन्थ्यो। अन्त्यमा गइकन समाजको कारणले गर्दा, अब छोराहरूको कारणले गर्दा, परिवारको कारणले गर्दा उहाँले ओपनली प्रभु येशू मसीहलाई विश्वास गर्न सक्नु भएन। प्रभु येशू मसीह पाउनको लागि आज त्यो मुक्ति पाउनको लागि परमेश्वरले ठहराइएको व्यक्तिको लागि त यहाँनिर स्पष्ट रोमी 10 अध्यायको 9 र 10 पदलाई फेरि पढिदिउँ त। घरिघरि हामीले यो वचन पढिराखेका छौँ, हेरिराखेका छौँ, because it is much needed for the humanity in these days. यी दिनमा मान्छेको लागि चाहिएको कुरा चाहिँ यी नै हो। रोमी 10 अध्यायको 9 र 10 पद।
यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
के पाउँछौ? मुक्ति पाउँछौ। तिमीले मुक्ति पाउँछौ भन्छ।